अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको तनाव कम गर्नका लागि व्यापक सैन्य आक्रमणको योजनालाई तत्कालका लागि स्थगित गर्ने घोषणा गरेका छन्। आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले पछिल्ला 2 दिनमा अमेरिका र इरान बीच मध्यपूर्वमा जारी शत्रुता अन्त्य गर्ने विषयमा निकै सकारात्मक र फलदायी कुराकानी भएको जानकारी दिँदै ठूलो आक्रमण नगर्ने घोषणा गरेका हुन्। उनले इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारमा हुने भनिएका सबै सैन्य हमलालाई 5 दिनका लागि रोक्न निर्देशन दिएको उनको भनाइ छ। अहिले दुवै पक्षबीच भइरहेको गम्भीर र विस्तृत छलफलका आधारमा आफूले इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारमा हुने भनिएका सबै सैन्य हमलालाई 5 दिनका लागि रोक्न निर्देशन दिएको ट्रम्पले सार्वजनिक गरेका हुन्। यसअघि उनले 48 घण्टाभित्र इरानले हर्मुज जलडमरू नखोले त्यहाँका ऊर्जा केन्द्रहरूमा हमला गर्ने चेतावनी दिएका थिए। त्यसको जवाफमा इरानले पनि आफूमाथि हमला भए पश्चिम एसियाका ऊर्जा केन्द्र तथा अन्य संवेदनशील पूर्वाधारमा कडा जवाफी कारवाही गर्ने चेतावनी दिएपछि विश्वभर चिन्ता बढेको थियो। यो अवधिमा हुने वार्ताको सफलताका आधारमा आगामी कदम चालिने राष्ट्रपति ट्रम्पले स्पष्ट पार्दै जारी वार्ता यसै हप्ताभरि चल्ने र यसले दुई देशबीचको तनावलाई पूर्ण रूपमा समाधान गर्ने अपेक्षा गरिएको छ। यसअघि अमेरिकाले इरानमाथि कडा सैन्य कारवाहीको तयारी गरिरहेको अवस्थामा इरानको इस्लामी रिभोल्युसनरी गार्ड कर्प्सले आफ्ना ऊर्जा केन्द्रमा आक्रमण भए स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेको थियो। विश्वको करिब 20% तेल आपूर्ति हुने यो जलमार्ग बन्द भए विश्वव्यापी ऊर्जा सङ्कट गहिरिने खतरा रहन्छ। तर पछिल्लो कूटनीतिक पहलले तनाव केही कम हुने संकेत गरेको छ। अमेरिकी पक्षले वार्ता मार्फत दीर्घकालीन समाधान खोज्ने प्रयास गरिरहेको दावी गरेको छ भने इरानले पनि आफ्ना शर्तहरू अघि सार्दै संवादलाई निरन्तरता दिएको छ। यद्यपि मध्यपूर्वको अवस्था पूर्ण रूपमा सामान्य भने भइसकेको छ। खाडी क्षेत्रका विभिन्न देशहरू अझै सतर्क अवस्थामा छन्। मिसाइल र ड्रोन हमलाको जोखिमलाई ध्यानमा राख्दै बहराइन, युएई र कुवेतले आफ्ना सुरक्षा समेत सक्रिय राखेका छन्। विश्लेषकहरूका अनुसार अमेरिका र इरान बीचको पछिल्लो संवादले तत्काल युद्ध टर्ने सम्भावना बढाएको भए पनि दीर्घकालीन समाधान अझै चुनौतीपूर्ण रहेको छ। आगामी केही दिनमा हुने वार्ताको परिणामले मध्यपूर्वको सुरक्षा अवस्था निर्धारण गर्ने विश्लेषकहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।